आधा जस्तो सबै बाइकहरू चाहिँ राइडरहरू हुन्। यिनीहरू चाहिँ पठाउ या इनड्राइभको राइडरहरू हुन्। आज यिनीहरूको लुट धन्दा मजाले चलिरहेको छ। दसैँ आएको छ यिनीहरूलाई होइन, मस्त छ। 100 रुपियाँको ठाउँमा 150 200 रुपियाँ हानेका छन्। मान्छेलाई जानै परेको छ। त्यसको मौकामा यिनीहरूले झन् आफूलाई चाहिँ इस्टाब्लिस गरेर झन् घटाउनु पर्ने हो, सुलभ भाडा दर कायम गर्नुपर्ने हो। तर यिनीहरूले चाहिँ दोब्बरभन्दा बढी भाडा असुलिरहेका छन् होइन। यहाँ अब अफलाइनमा जाने झन् त्यही लेभलको छ यहाँनिर है। मस्त मस्त कमाइ भइरहेको छ। यिनीहरूलाई दसैँ आइरहेको छ। कसैले नियमन गर्ने होइन, कसैले भन्ने होइन, कुनै पनि सरकारी निकाय त्यो छैन। कुनै पनि सरकारको निकायमा यिनीहरूको राम्रोसँग उनी भएको छैन होला जस्तो लाग्छ मलाई। कमिसनको भरमा चलेको हो। कतिले कसलाई कमिसन खाएर कस्तो कस्तो कानुनहरू खुकुलो बनाएका छन्। यिनीहरूलाई अनुसन्धान गर्दै गयो भने कहाँसम्म कहाँ पुग्ने हो थाहा छैन। आज कालो प्लेटको नम्बर प्लेटको गाडीमा चलेको भनेको एउटा मयुर यातायात मात्र हो। अरू कुनै पनि कालो प्लेट भएको सार्वजनिक सवारी साधनहरू कुनै पनि चलेका छैनन्। सबै हडतालमा छन्, कुनै पनि चलेको छैन। लामो दूरी, छोटो दूरी, उपत्यकाभित्र र सहरभित्र जता पनि गल्ली गल्ली जहाँसुकै चल्ने पनि सबै ठप्प छ देशैभरि। र काठमाडौँमा चाहिँ त्यसको असर चाहिँ खासै परेको छैन, किनभने राइडरहरूले त्यसलाई सहज बनाएका छन्। तर पनि लुट धन्दाको आधारमा उनीहरूले मस्त पैसा कमाइरहेछन्। मस्त भन्दा मस्त भन्दा नि मस्त क्या। दसैँमा पनि यति धेरै कमाइ हुँदैन यिनीहरूको, त्यो लेभलको कमाइ भइरहेको छ यिनीहरूलाई। ठिक छ, अप्ठ्यारो परेको बेलामा अब म छ, कसले के गर्ने हो र, मस्त छ।
सबै गाडी बन्द भए पनि एउटा मयुर यातायात चाहिँ बन्द भएको रहन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अघि कोटेश्वरमा पनि एउटा भेटेको थिएँ, अहिले पनि एउटा छ। मयुर यातायात चाहिँ बन्द भएको छैन होइन।